क्योंकि मैं हिंदी बोलता हूँ थोड़ा थोड़ा। जरिवाना तिराउँछ हौ त यहाँ त एकचोटि कान्छीले यताबाट। हेलो साथीहरू नमस्कार, म विद्यालयको तर्फबाट I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अहिले चाहिँ म चोलुङ पार्क यहाँ बसन्तपुर तेह्रथुमको लालीगुराँस नगरपालिकामा पर्छ यो चाहिँ। यो चोलुङ पार्कमा आइसकेको छु अनि चोलुङ पार्कबाट भिडियो बनाउँदैछु है। सायद तपाईँहरू पनि सबैजना कोही न कोही कसै न कोही न कोही चाहिँ आउनुभएको नै होला, किनकि यो ठाउँ चाहिँ एकदमै भाइरल हो नि त। यो देख्न सक्नुहुन्छ यो घरहरू कति धेरै भाइरल छ होइन। तपाईँहरूले पनि यहाँ आएर फोटो पनि खिचिसक्नु भएको होला। अनि आजको शनिबार चाहिँ श्रीकृष्ण जन्माष्टमीको अवसरमा म बिदा पनि आजै पर्यो होइन, श्रीकृष्ण जन्माष्टमीको। अनि शनिबार पनि आज हामीलाई चाहिँ घाटा भइरहेछ, त्यही पनि हामी घुम्न आएका छौँ चोलुङ पार्कमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र blog I am from Nepal, Nepal से हूँ ना मैं, तेह्रथुम से हूँ, क्योंकि मैं हिंदी बोलता हूँ थोड़ा थोड़ा। भन्दै बोलाउने हो कस्तो। अबै मम्मी बाबा, म चाहिँ अहिले तेह्रथुमको चोलुङ पार्क बसन्तपुरमा आइपुगेको छु। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। अनि यो चोलुङ पार्कमा चाहिँ नयाँ नयाँ म चाहिँ योभन्दा अगाडि चाहिँ आएको थिइनँ। अनि यस्तो राम्रो रहेछ, हेर्न सक्नुहुन्छ। के हो यो, कस्तो राम्रो, what a cute, wow wow. अहिले त्यो पैसा निकाल्नु खोज्दैछ कि क्या? आमा छोरी त के के गर्छ गर्छ। एन्जल यता हेर त, तिमी के गर्छौ हो? छ्या नक्कली। अनि यस्तो यस्तो छ यताको, वाउ ब्युटिफुल रुखहरू पनि छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। ए मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ त्यो सल के गरेको त्यसरी ओढ्ने नि होइन नि, ओढ्दाखेरि अर्कै तरिकाले ओढ्ने हो। जाडो त्यसरी छेडिँदैन नि त। यहाँको धारा रहेछ, यस्तो खालको धारा। उहाँ चाहिँ दाई हुनुहुन्छ, हामीलाई अटोमा ल्याउनु भएको दाई हुनुहुन्छ होइन। अनि यहाँ यस्तो रहेछ, यता अबे यहाँ त उम्रिरहेछ, यो कहाँ पानी उम्रेको? ल हेर्न सक्नुहुन्छ यहाँ पानी आफै उम्रिरहेछ।
चुरोट फेरि त्यहीँ फ्याँकिदिएछ।
तर यो फोहोर रहेछ, के कस्तो किन फोहोर पारेको? अनि यता चाहिँ धारा रहेछ, यस्तो खालको धारा।
अनि भरे कसरी निस्किने त? के बनाएको? लु अब यता जाने।
अनि यता चाहिँ यहाँ तलबाट रोड रहेछ एउटा। यो चाहिँ कहाँ जाने हो दाइ यो तलको रोडले? मुसनखाल। अनि यहाँ तल पोखरी देख्न सक्नुहुन्छ, क्युट पोखरी छ, भनेको ठुलो पोखरी छ, बिग पोखरी छ।
तेजस्वी लोग हैं हमारे पास।
अनि यस्तो राम्रो रुख छ, हेर्नुहोस् है त।
भनेको त
हेलो हेलो हेलो, यसमी विद्या राई।
राखे खै कसरी
भयो। सही सही ल हो हुर्रा भन्दै सही सही ला हो हुर्रा तिमीले दिएको पिराती छ कि।
म्याङलुङ पनि पुग्यो।
यो म्याङलुङ हो नि कति न।
हाम्रो लागि म्याङलुङ पुग्यो।
त फोटो खिचेर राखिदेऊ कि मायाको दैलामा तिमीले दिएको पिरती छ कि यो। मम्मी म आउँदैछु।
म देखिँदैछु? देखेँ?
टाउको चाहिँ देखिँदैन।
टाउको चाहिँ देखेन? यहाँ हेर्न सक्नुहुन्छ, देखियो?
जात्रा भयो।
कस्तो राम्रो क्युट क्युट देखिरहेछ।
मान्छे चाहिँ छैन। पोखरी त्यो भिडियो कि फोटो खिचेको?
भिडियो हेर्नु न।
यहाँ पो राम्रो देखिँदो रहेछ अँध्यारोमा।
वा क्युट देखेँ नि होइन, म क्युट देखेँ नि होइन।
सिपाक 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 राख्नु है आफ्नो।
घुम्दा घुम्दै हामी चाहिँ अहिले चाहिँ ठ्याक्कैसँगले चोलुङ पार्क आइसक्यौँ। चोलुङ पार्कको यो भाइरल घरहरूलाई हेर्न सक्नुहुन्छ तपाईँहरू। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। हेर्नुहोस् र यो सुन्दर हरियालीको मजा लिनुहोस् भन्दै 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 म आफैलाई पनि देखाउन चाहन्छु। हाई हाई हेलो नमस्ते।
कौन है ये लोग? कहाँ से आते हैं ये?
किन लुकेको भन् त, किन लुकेको?
आज किन मान्दैछ?
बिस्तारो म लगाउन तान्छु नि त नानी, ल आउनु नानी,
आऊ यता,
एन्जल जानु न।
आउनु न तपाईँ चढ्नु अनि नानी अगाडि राख्नु।
म पनि चढ्नु त यता खुट्टाको
त्यही त यहाँ घोडा चढ्नुहोस् न चट्टै भयो हो हो ल यहाँ खुट्टा ल ल मजाले बस्नु
यता ऊ हुन्छ है फेरि एकछिन है। ल
ल यहाँ खुट्टा लगाउनु, यहाँ रिकापमा खुट्टा
म
यहाँ
अट्छ
टेक्नु न।
खोइ अर्को
अर्को म आउँछु
एकछिन है नानी।
के हुन्छ नानी
के गर्दैन।
ए आऊ
यस्तो
एन्जलले जोर लगाएछ न।
यहाँ समाउनु, ल यहाँ समाउनु, नानीले पछाडि यहाँ
लुगा त राम्रै भइरहेछ। लुगा कस्तो आइरहेछ?
ठिकै छ, ठिकै छ।
यहाँ समाउनु
यहाँ नानी भेटाइन यस्तो तर समाउनु ल ल
एकछिन है, एकछिन है, एकछिन है।
ए पछाडि त घोडाले हान्छ होला। अघि
खोइ मम्मी पछ्यौरा दिनु त।
उसो समाउने भेटाइस्।
एकछिन है, एकछिन है, एकछिन है,
छिटो।
ल भयो। ल क्यामेरा रोल एक्सन।
छिटो त ल राम्रोसँग भिडियो बनाइदिनु ल।
ल
हौ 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 वाउ कति राम्रो। हाई हाई पहिलोचोटि घोडामा चढेको यस्तो हुँदो रहेछ। बाइकमा चाहिँ अलिक अप्ठ्यारो भयो।
आफै कुदाउँदा मात्रै मजा आउँछ नि त।
के हुन्छ? छिटो गर्दाखेरि के हुन्छ?
बिचरा घोडालाई
के?
भारी बोकेर हिँड्नु परिरहेछ।
जाति पाएको के छ
62 केजी र कति 17 केजी कति भयो? 62 र 17
यसले त सिट हुनु भने तिनजना पनि बोक्छ।
हो र
कम्ती बलले
78 79 केजी जस्तो बोकिरहेछ।
आनन्द सन्तोषी राई धनकुटा मान्छे ल्याएको यो।
79 केजी बोकिरहेछ है घोडाले। राम्रो आइरहेछ दाइ भिडियो।
राम्रो छ।
घोडा
बेहुला बेहुली जस्तो, बेहुली र लोकनी जस्तो।
घोडा तिमी नरिसाउ ल, यस्तै छ त तिम्रो जिन्दगी। मलाई पनि भारी बोकाउने त टरै थिएन नि, मन थिएन नि, के गर्छौ?
के गर्छौ त, बोक्नु पर्यो।
ऊ ल भन्दैछ।
ल भन्दैछ।
सानो सानो जस्तो नदेखाउनु।
जिन्दगीमा फर्स्ट टाइम।
एन्जल जोर टोकाइ होइन।
लडिसौ है। यो सानोलाई पनि बोकाउनुहुन्छ कि बोकाउनुहुन्न मान्छे भाइ? यो सानो छ नि, त्यसलाई बोकाउनुहुन्छ कि बोकाउनुहुन्न? सक्दैन?
अन्त त्यो आगो आगो आगो
अग्लो छ।
आज बेहुलीहरू
कुद्ने।
हामी बेहुला बेहुली, हामी बेहुला बेहुली।
भिडियो गर्नु।
मेरो छोरी चाहिँ बेहुली, म चाहिँ बेहुला।
ल माइती घर पर्यटक।
सकेको?
म कुदाउने।
के गर्नुपर्ने अब?
अच्छा ठीक है।
फोटो।
अब यतापट्टिदेखि
उता हेर न, उता क्यामेरामा हेर न खालि।
त्यसले के गर्यो? पुपु गरेछ।
लिती, घोडाको लिती, भैँसीको गोबर।
भैँसीको गोबर रहेछ।
भैँसीको गोबर हुन्छ भने घोडाको लिती। कुखुराको के हुन्छ?
के भनेको?
घोडाको गु। त्यसो
A few moments later.
घोडाको बच्चालाई के भन्छ?
बबी।
ल
हल्लिँदा त ऊ हुँदैन होला नि।
केही हुँदैन।
नकुदाउनु है, बिस्तारै होस्।
होइन तर
यो नानीले रोर गरेर नि।
यता हेर्नु नानी। अब बाजेले ज्वाइँ खोज्नु हिँडेको पो त नि।
2095 सालको शुभ विवाहमा बेहुला हेर्नु हिँडेको नातिनीसँग।
सिधा कसो आज आज भनेको 30 गते हो।
अनि यो खाल्टोमा लड्यो भने म त
ल छैन
खालि
लड्दैन।
यहीँ
म पक्रिम।
नपक्रि नपक्रि, म पक्रेको छु क्या।
यता हेरेको खै नानु?
क्या उयो पक्रिम भने।
उता हेर न।
है नानु खै हेरेको यता?
आमा कति ठुलो कपाल।
नभए हाम्रो घोडा है।
तपाईँलाई त थाम्दैन होला।
सधैँ भनेको त
म त पक्रिम।
आज 30 गतेको दिन होइन, 30 गते हो कि 31 हो
31 हो।
आज 31 हो।
होइन कि आज त 31 गते।
भोलि त भदौ 1 गते।
भोलिदेखि त भदौ लाग्यो नि।
आमै
आज त मौसम त पो रहेछ त।
फुपूरो भदाउने आज रुने दिन भरे साह्रै रुन्छन् होला।
आजसम्म रोएको छैन।
होइन दिउँसोको रुवाएन। ल ससुराली माइतीमा फोटो खिच्नु पर्यो नि त यहाँ।
ल।
पार्क भन्छ। अनि चोलुङ पार्क आएर होइन हामीले चाहिँ यहाँ आएर भिडियोहरू पनि बनाइसक्यौँ र देख्न सक्नुहुन्छ कता छ कता छ। यहाँ त्यो घोडा चढिसकेर अनि फर्किन घोडा पनि चढ्यो अनि त्यहाँदेखि फर्किने बेला भइसक्यो अब चाहिँ। अनि यस्तो छ यहाँको आजको मौसम अघिसम्म चाहिँ खुल्लै थियो, मौसम चाहिँ घाम लाग्यो।
अघिसम्म खुलै थियो मौसम, घाम लाग्यो अनि यस्तै
अनि त्यहाँदेखि घरिघरि यस्तै हुन्छ एकैछिनमा। बर्खाको समय छ नि त, बर्खाको समयमा चाहिँ घरिघरि चाहिँ कस्तो हुँदो रहेछ भने एकैछिनमा धुमिने, फेरि एकैछिनमा पानी पर्न खोज्ने, अनि फेरि घाम लाग्ने।
बर्खा समय छ नि त, बर्खाको समयमा चाहिँ घरिघरि कस्तो हुन्छ भने नि एकैछिनमा धुम्मिने, एकैछिनमा पानी पर्ने लाग्यो,
तर आज चाहिँ पानी चाहिँ परेन भाग्यवश होइन, भगवान्लाई चाहिँ धन्यवाद दिनुपर्छ यसको लागि चाहिँ, धेरै धेरै धन्यवाद छ।
घाम लाग्यो नि।
अनि पानी चाहिँ परेन तर घाम लाग्यो, घरिघरि धुमियो, तर मजाले रमाइलो गर्न पाएँ मैले, मजाले टिकटकहरू बनाउन पाएँ। अनि हामी यसरी नै यहाँको चोलुङ पार्कहरू अहिले चाहिँ धुमियो, राम्रोसँग देखिएन घरहरू, कस्तो दामी छ नि त होइन, कस्तो राम्रो पुरानो घरको पुरानो पुरानो हाम्रो बाउबाजे बराजुहरूको पालाको घरको सम्झना आउँछ, मतलब पुरानो दिनहरूलाई ताजा गराउँछ। अनि हामी आइसक्यौँ र अब फर्किने बेला पनि भइसक्यो। यहाँ हेर्नु न, उसले अरे भ्लग बनाएको, उसले चाहिँ खोइ म जे बोल्दैछु त्यही बोल्दैछ क्या, छोरीले चाहिँ अचम्मै लाग्छ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्दै भन्दै यहाँको मौसम कस्तो धुम्यो है, नधुमेको भए त कस्तो राम्रो छ नि त। यहाँ बिचमा ढुङ्गा अनि यस्तो छ। यहाँ तल हामी गएको थियौँ, त्यो पनि भिडियोमा जोड्नेछु। भन्दै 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 यता हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ 12 बजीतिर आइपुगेको थियौँ होला। अब चाहिँ यहाँ अहिले 4:30 भइसकेछ। अब चाहिँ हामी फर्किने बेला भयो। उहाँ दाइले ल्याउनु भएको है, अटो दाइ भने। अनि छोरी चाहिँ भ्लग बनाउँदै हिँड्दैछ। म जे जे बोल्छु जसरी बोल्छु त्यसरी नै बोल्छ।
अब पानी पऱ्यो भने यिनीहरू पनि
यहीँ बाँध्ने हो र पानी भित्र छ।
यहीँभित्र छ नि, यहाँ उतापट्टि छ
ए
एक पर चित्र होला।
चित्र।
यता हेर्नु, फोटो खिचेको होइन, भिडियो बनाएको। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ एकदमै जोगी जस्तो ठक्कसँगले झोलाहरू झोलै झोला बोकिरहेको छु।
यो पार नाप्ने है, यो चाहिँ उचाल्न सकिँदै सकिँदैन।
हजुर, ए नाप्ने ढुङ्गा अरे, कसले उचाल्न सक्छ, जसको शक्ति उसको भक्ति होला नि। अब उचाल्नु सक्यो भने सक्यो, सकेन भने सकेन। म त सक्दिनँ, मलाई थाहा छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ के हो, के भन्छ यसलाई? यहाँ हेर्न सक्नुहुन्छ,
यो त तिरो त
गुर्ताली,
निकाल्नु हुँदैन।
अनि खोइ यो माथिको यो मदानी घिउ, अनि यो खोइ के, अनि यस्तो यस्तो यो पुरानो उसलाई चाहिँ। अनि यहाँ चुला, 3 चुला, अनि यता छ, हेर्न सक्नुहुन्छ। यस्तै हुन्छ नि होइन गाउँघरमा, के भन्छ यसलाई।
यता चाहिँ
अनि यस्तो छ यहाँको चोलुङ पार्क। अहिले त धुम्मियो, त्यसले चाहिँ राम्रोसँग देखिन छोड्यो।
यो चाहिँ उचाल्नु पर्ने ढुङ्गो है।
अब उचालिँदैन, अब उचाल्नु कहाँ सक्नु। अब चाहिँ हामी
अब एक दुई वर्षमा दाइले
कसरी भिडियो बनाउने सानो भन त, बनाऊ न, बनाऊ, कसरी बनाऊ? भिडियो नै उल्टाबाट बनाएपछि हुन्छ त, हुँदैन नि त, हुँदैन। है निगाले, निगालो हो कि मालिङ्गो?
मालिङ्गो
मालिङ्गो काट्ने लैलाई बिना यो बाजा,
मलाई भिडियो बनाएर पनि जोड्न आउँछ नि।
यो मालिङ्गो थप्छ नि,
ऊ फेरि भातहरू लाउनु पो पर्यो।
मालिङ्गो काट्ने लैलाई। ओइ मम्मी नगर्नु, होइन
के पनि हुँदैन। यो भात
जरिवाना तिराउँछ हौ त यहाँ त। एकचोटि कान्छीले यताबाट जाँदै थियो अनि के अरे लालीगुराँस टिपो भरे त तलदेखि ए तिर्नु हुँदैन, पैसा तिर्नुपर्छ, 500 रुपियाँ जरिवाना लाग्छ भन्दैछ।
बाँकी त्यो न भएको नि रेला गर्दैछ।
होइन होइन, जरिवाना लाग्छ यहाँको, यताउतिको लालीगुराँस केही पनि चलाउनु मिल्दैन क्या।
कहाँको?
टिप्न दिँदैन, माथिको पनि दिँदैन नि,
हजुर तिमीहरू
कहाँ माथि तिनजुरेको पनि
राम्रै पनि हो, किनभने अब कति मान्छे आउँछ, एउटा एउटा टिपेमा सबै सिद्धिहाल्छ।
लालची पो हुनुहुँदो रहेछ होला सिंहदरबारको।
के गर्छ बिक्री गर्छ?
मालिङ्गो काट्नेलाई नै बिनायो बाजा, मालिङ्गो काट्नेलाई नै
लुकाइहाल्नु है अहिले फेरि त्यहाँ पुलिसकोसँग जानु।
अनि उता
बिनायो बाजा।
उता जाउँ हामी अहिले म।
ए हजुर,
घर छेउछाउ
होइन, मैले फिर्ता दिएँ।
ओ घोडाले
कति चलाएको मेरो छोरी त, बाफ्रे बाफ्रे। 100 रुपियाँको फिर्ता अरे भरे त त्यो पैसा चाहिँ बोजूले दिएको अरे। लास्टमा कति बाँकी के त्यसरी कुराहरू छल्नु
नभए त 90 रुपियाँ भयो।
त्यो मलिङ्गाकै कुर्ती
डाँट्नु हुँदैन त्यसरी।
ऊ अटो भेट्यो।
हामी चाहिँ यो तेह्रथुमको बसन्तपुर लालीगुराँस नगरपालिकाको चोलुङ पार्क चाहिँ घुमेर अब चाहिँ फाइनली अब फर्किनै सक्यौँ भन्दा हुन्छ। यो अटोबाट जाँदैछौँ। यस्तो छ है धुम्य धुम। अब चाहिँ छैन। Bye bye.